So hello guys, welcome to my new vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अस्ति हिजोको राइड त्यो डडेलधुरासम्म थियो, त्यो राइडमा चाहिँ केही प्रब्लम हुनाले त्यो भिडियो आएको छैन। अब केही दिनमा आउँछ त्यो भिडियो है। अहिले हामी छु यहाँ घरमा छु है।
गाइज सबैले सब्सक्राइब लाइक हानिदिनु होला गाइज, सपोर्ट गरिदिनु होला।
यो मेरो भाइ यो यता बाहिरको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ यताको भ्यू, एकदमै बवाल छ है भ्यू चाहिँ यस्तै छ। यताको भ्यू चाहिँ एकदमै बवाल छ है केटा हो। पहाडलाई खालि पनि पहाड भन्दैन। अहिले हामी कहाँ जाने अरे?
हामी अहिले घोडाल धान
कहाँ? घटाल थान। यहाँबाट कस्तो छ सिजन भएको छ। घटाल थान जाने, पहिला यहाँदेखि निस्क्यौँ, कहाँ जाऊ भन्ने त्यो फिक्स भएको छैन। घटाल थान जाने भन्ने प्लान छ। त्यहाँ के अरे ऊ पनि छ नि, के अरे पोखरी, पोखरी नै अरे ताल हो।
छ
त्यहाँ सबै कुरा मिलेपछि घाम लागेपछि नुहाइन्छ, घटाल थान घुमिन्छ, अनि अहिले टुडीखेल घुमिन्छ, अनि एक दुई दिनपछि उहाँ गइन्छ। भोलि त कहीँ गइन्न होला, भोलि प्रोग्राम छ घरमा। अनि 2 गते कहाँ गइन्छ भनेपछि उहाँ जानुपर्छ 2 गते।
राम्रो छन्।
रामरोशन नै रामरोशन त 3 गते, 3 या 4 गते।
अनि उग्रतारा
उग्रतारा अनि उहाँ के अरे काष्टागुरा हो, उग्रतारा काष्टागुरा भन्ने ठाउँ जानेछौँ हामीहरू 2 गते।
कास्की
1 गते कहीँ गइँदैन, 1 गते यहाँ मेन प्रोग्राम छ भाइको है।
अनि
लगाइज हामी बाटोमा भेटौँला। अहिले रेडी सेडी हौँ।
धन्यवाद।
कहाँ कहाँ रे हामीहरू? घटाल थान, घटाल थान र त्यहाँ तालमा जानेछौँ।
घोडाल धान।
लगाइज हामीहरू डडेलधुरा बजार जान लागेको छु है केटाकेटी हो। यहाँदेखि यो भ्यू चाहिँ एकदमै बवाल छ।
यहाँ अर्को मान्छे, यहाँ ब्यागमा ह्यान्डसम मान्छे।
बस पछाडि भयो त। यहाँ के भन्छ हेर्नु सक्नुहुन्छ एउटा भ्यू, पहाड भनेको पहाड नै हुन्छ है,
स्वर्ग हो स्वर्ग,
स्वर्ग हो।
गर्मीको नामै हुन्न,
अल this स्वर्गको नामै होइन, गर्मीको नामै होइन। हेर्न सक्नुहुन्छ गाइज, यता चाहिँ उता मान्छे छन्
साउला साउला घाँस काट्टा
उता है। यस्तै हो पहाडको सिन चाहिँ बवालै छ है। हामी कहाँ जाँदैछौँ भनेपछि उहाँ जाँदैछौँ, घटाल थान जाँदैछु।
घोडाल धान
यो मेरो भाइ हो, मेरो यहाँको यो गाइड गर्ने यही हो, यो यहाँको लोकल है, एकदमै लोकल हो।
यहाँबाट देखाउन कुरो देखिन्छ।
त्यसैले मलाई गाइड गर्ने चाहिँ यही हो, कहाँ जाने भनेर है। अब 2-3 दिनपछि हामी कहाँ जाँदैछौँ, धेरै ठाउँ जाँदैछौँ हामीहरू है। कहाँ जाँदैछौँ भने चाहिँ काष्टाकुरा जानु छ, टुडीखेल जानु छ, घटाल थान भयो,
अनि
अछाम हो त्यो चाहिँ छ है, अछामको भ्लग चाहिँ छ त्यसमा। फेरि एकदम अछामको लगभग टप प्लेस हो, टप फर्स्ट टप पहिलो नम्बरमा आउने प्लेस हो है त्यो।
अछामको बेस्ट भ्लग आउँछ गाइज, सपोर्ट गरिदिनु होला।
के हो अरे रामा राव, के रामा रोशन, रामा रोशन।
राम्रो छन्, राम्रो छन्।
त्यहाँको भ्लग चाहिँ कहिले नछुटाउनु होला गाइज, त्यहाँको भ्लग चाहिँ हेरिदिनु होला, फिदा हुन्छ मान्छे, सिन बबाल।
सिन यस्तो बवाल आउँछ छोड्दै, त्यहाँको सिन पनि बवाल आउँछ, तल तल पुरै हुस्सु लागिरहेको हुन्छ।
अघिको त्यो भिडियो चाहिँ नबनाएर रहेछ गाइज चाहिँ, एकदम एउटा ठुलो प्रब्लम भइदिएर रहेछ मोबाइलमा, भिडियो नबनाएर रहेछ। म अघिदेखि भिडियो बनाएर हुन्छ, केही छैन। यताको सिन नै एकदमै बवाल छ है, हेर्न सक्नुहुन्छ। पहाड पहाड भनेको डाँडा नै हो यस्तो। उता बजार छ, उता छ बजार छ, डडेलधुरा बजार, हामी जाने यता। अनि पहाडको एउटा मेन चाहिँ चेज चाहिँ गर्ने काम नगरौँ केटा हो। चेज गर्नु भनेको एकदम मूर्खता हो है, एकदम आफ्नो साइड च्याप नै चलाउने है। यता के हुन्छ भनेपछि आफू राम्रो भयो भने अरूले ठोकिदिन्छ क्या। बाइक चलाउनु भनेको आफूलाई आएर मात्र भएन कि अरूबाट बचाउनु नि सक्नु पऱ्यो है। त्यस्तो खतरनाकै त कोही हुँदैन। भ्यू चाहिँ हो कि केटा हो, यस्तो हेर न के, यता हेर न यार, जति जति हेरे पनि धो हुँदैन क्या यो भ्युज त। यो भ्युज भन्दैछ यार। Oh no, what is this, look at this. यो भ्लग चाहिँ म अपलोड गर्छु केटा। अस्तिभन्दा पनि हिजो आएको थिएँ म यता डडेलधुरा। मैले हजुरलाई अस्तिको भ्लगमा भनेको थिएँ कि एउटा ठाउँ जानु छ, 150-200 किलोमिटर राइड छ भनेर। त्यो ठाउँ डडेलधुरा हो है, अहिले भनिदिँदैछु। अनि त्यो यो मैले अस्तिको भ्लगमा केही त्यस्तो प्रब्लम छ हल्का फुल्का है, त्यो म राम्रो प्रब्लम सल्भ भयो भनेपछि हाल्छु त्यो भ्लग, के गर्ने। तर यो एक दिन पछिको भ्लग हो, त्यो भ्लग चाहिँ छ राखेको छु, त्यो भ्लग चाहिँ हाल्छु है म, के गर्ने। यस्तै छ, यो भ्लग पहिला आउँछ, त्यो भ्लग पछि आउँछ है। त्यहाँको चाहिँ एकदम स्पेसल भ्लग बनाउनुपर्छ त्यहाँको त पुरै के।
अटो आयो गाइज, अटो।
अटो अटो गाइज, यसलाई अटो भन्छन् होइन हाम्रो यहाँतिर,
यहाँ पनि अटो भन्छन्, यहाँ पनि अटो भन्छ।
यसलाई अटो भन्छन् हाम्रो यहाँतिर है गाइज। ओ भाइ मैले अटो देखिदिएँ, ओ भाइ भाइ यो के हो अरे, यो आइत बजार हो केटा है, हो नि भाइ, आइत बजार हो केटा हो यो।
अगाडिको यही
आइत बजार सानो छ, त्यस्तो खासै ठुलो छैन। हेर्नुहोस् हेर्नुहोस् है, यो भ्यू चाहिँ म लास्ट टाइम जब आएको थिएँ, म मेरो आफ्नो पहाड गएर गएको थिएँ, यहाँको म यहाँ रोकेर यो भिडियो चाहिँ यो सिन चाहिँ आफ्नो मोबाइलमा राखेको थिएँ, सेभ गरेको छु, किनकि एकदमै बवाल छ यो सिन।
माथि मन्दिर
त्यसैले हेर्न सक्नुहुन्छ। यो त माथि मन्दिर छ, यहाँ तलको हेर्नुहोस् त यो रुख कस्तो बवाल छ है।
पुरै बजार छ, मेरो बजार
ऊ त ऊ त्यो देखिन लाग्यो बजार हो गाइस, अब क्यामेरामा देखिन लागेको छ किन, ऊ त्यो देखिने भने चाहिँ डडेलधुरा बजार रहेछ है। अब हामी जाँदैछु घटाल थान है। अब त्यति छैन, बाटो चाहिँ चिल छ केटा हो यताको, एकदम चिल के पुरै। हेर त यस्तो बाटो भन्दा के चाहियो अरू, काहीँ काहीँ मात्र हल्का आहा यो टर्निङ, आहा यस्तो टर्निङ त। एकचोटि हामी आउने बेला त पानी परेको थियो, कता थियो यही होटलमा खायो नास्ता हामीले, यो होटलमा खायो। यो पनि एउटा मतलब ठुलै मन्दिर हो है घटाल थान, मतलब हिस्ट्रिक त्यो उसमा प्लेस आउँछ, रिलिजियस प्लेसमा आउँछ, धार्मिक स्थलमा आउँछ यो।
अनि जे माग्यो सब पुऱ्याउने भयो, जे माग्यो सब पुऱ्याउने भयो क्या।
सो यहाँको नर्मली लोकल नै उस्तरी पश्चिमको मान्छेहरू यो मन्दिर एकदमै मान्छ नि केटा हो होइन, पश्चिमको मान्छेहरू
मान्छ भगवान्ले जो ठाउँमा बस्छ नि त्यसलाई भिख मागेर कहिले खाना दिनु त्यही हो।
ए के अरे सर यस्तो मतलब भनाइ छ अरे, जो यिनको मतलब एरियामा बस्छन्, भगवान्को एरियामा बस्छन्, तिनलाई कहिले भिख मागेर खाना दिन्न अरे, खाना लाउन दिएकै हुन्छ, त्यस्तो प्रब्लम पनि आउँदैन होइन।
कहाँ दलाल
थाहा छ, म आएको छु त यार, उहाँ शीतलमा। सो यो मन्दिर छ, यस्तै छ। उता नास्ता गर्ने पसल पनि रहेछ है, यहाँ राख्छु। यता त्यो के छ अरे मेला आउँदैछ, त्यसैले यहाँ सबै तयारी वैशाख 1 गते, वैशाख 2 गते मेला हुन्छ यता नचाट।
मेला मेला एक गते हो कि कति, दुई गते, दुई गते, दुई गते, वैशाख 2 गते हो क्या,
मैले यतै बनाएको थिएँ यार पहिला भिडियो, यहाँ हिँड्ने बेला यो सिँढीमा हो भने छ एउटा भिडियो पहिलाको।
वैशाख 2 गते हो यहाँ मेला।
वैशाख 2 गते यता मेला हुनेछ, जो जो पनि इच्छुक हुनुहुन्छ आउनेवाला आउन सक्नुहुन्छ।
यो पुङ्गे पुङ्गेले खेल्ने
यो पिङ है, यताको पिङ हो, एकदमै बवाल छ।
यो नदी
यहाँ नुहाउँछ मान्छे,
नयाँ
पेन्टिङ गर्दैछ नि यार, हिँड्नु पनि सुकिसकेको छ भनेर, सुकिसकेको छ, पेन्टिङ सेन्टिङ चल्दैछ यता। सो हामीहरू जाँदैछौँ घटालधामदेखि माथितिर है, उता खोलातिर जाउँ भन्दैछ। यो पिङ छ, यता पिङ छ।
यो यहाँतिर बग्छ भन्यो, बग्नलाई डर मान्छु भन्यो, जाँदैन भन्यो। गाइज पौडी खेल्न आउँदैन रे।
पौडी खेल्न आउँदैन तिमीहरूको दाइलाई है। गाह्रो मजाक गऱ्यो गाइस। पौडीको भाइ ओलम्पिक च्याम्पियनसिप थाहा छ नि, तेर्दै
अब
बनाइदिनु। ल गाइस हामी यता थोडा फोटोसुट गरेर निस्किने है। गाइस हामी यहाँ मन्दिर हेरिसकेका छौँ है। त्यसपछि अब यहाँको ताल भन्ने छ अरे एउटा, त्यहाँ तालतिर जाउँ। उता मेरो भाइ बाइक ल्याउँदैछ है। अब यहाँदेखि तालतिर गइन्छ अरे, यहाँदेखि तल गएर त्यो यस्तो हान्नुपर्छ, त्यहाँदेखि ताल गइन्छ। यहाँ यो कामसाम चल्दैछ यता, बिस्तारै ल्या बिस्तारै। ल यो मेरो भाइ ल्याउँदैछ, बाटो एकदमै खतम छ है। यो बाइक सिक्दैछ है यो केटा। सुन, अगाडि पछाडिको दुइटै मिलाएर मिलाएर, अगाडि पछाडि दुइटै खुट्टा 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 उसमा राख, अगाडि पछाडिको ब्रेक मिलाएर हान दुइटै। यो छ, ओहो रोक रोक लग्यो केटा। उही पानी त ओभर रहेछ। जस्तै महेन्द्रनगरको कबडोला हुन्छ त्यस्तै यहाँको यो एरियाको डडेलधुराको यहाँ हुने रहेछ है यो
एउटा यहाँ छ गाइज, एउटा हाम्रो डडेलधुरा बजारको माथि छ एउटा टुन्डी, त्यहाँ महोत्सव लाग्छ हाम्रो।
टुनीखेल हो। टुनीखेलमा जानुपर्छ हामीले एकछिनमा।
यहाँ चाहिँ हाम्रो
महोत्सव लाग्ने जस्तै महेन्द्रनगरमा उहाँ खुल्ला मञ्चमा लाग्छ महोत्सव, यहाँको महोत्सव चाहिँ टुनीखेलमा लाग्छ। त्यो चाहिँ मलाई थाहा थियो, बट रनिङ फिल्ड चाहिँ यहाँ लाग्छ भनेर थाहा थिएन मलाई
यो गाइज म यहीँ खेलेँ रेस मलाई थर्डमा हो।
हो। यस्तो छ यहाँको फिल्ड, त्यति ठिकै छ, काम चलाऊ।
यहाँ साइडमा दोकान हाल्छन्
यहाँ दोकान हुन्छ अरे पुरै।
साइडमा
ल गाइज हामीहरू यहाँदेखि जान लागेको छौँ यो घटाल थानदेखि यो फिल्ड जान लागेको छ, यो फिल्ड हो, माथि उता घटाल थान छ, बाटो चाहिँ यो हाम्रो, हामी जान लागेका छौँ अहिले।
टुनी खेल, टुनी खेल
ल थोडा त्यसको इन्जोय गरौँ है, के भन्छन् राइडको इन्जोय लिउँ हल्का फुल्का।
दुईजना हालिदिनु
टुडीखेल त्यहाँदेखि कति दूर हो बजार?
त्यही नै हो,
फेरि त्यहाँनिर गरिहाल नि जुगाड।
बजारमा त्यस्तै हो।
ओ भाइ खतरा उकालो छ यार। गाइज हामी यहाँ बजार आएर यता नास्ता खान बसेका छौँ। चिया आएको छ, पकौडा आउँदैछ। म चिया मगा तिनवटा हो, एउटा मान्छे हामी उता गएको छ अरूलाई लिनको लागि। हामी यहाँ बसेका छौँ यो नास्ता सास्ता खानको लागि। यतादेखि यो भ्यू हेर्नुहोस्, चिल छ एकदमै। सो हामीहरू अहिले कहाँ फर्किँदैछौँ भनेपछि घरतिर फर्किँदैछौँ।
घर घर ल्याउने।
बजार सजार घुमियो है आज, बजार खानाडा घुमियो, डडेलधुरा बजार घुमियो, हल्का फुल्का यताउता पनि घुमियो होइन। अब के भन्नु त्यस्तै छ। अब हामीहरू भोलि पर्सि, भोलि कहीँ घुमिँदैन, पर्सिको चाहिँ कास्टाकुरा जानेछौँ। त्यहाँको भ्यू चाहिँ एकदमै असमै। मलाई डडेलधुरामा सबैभन्दा राम्रो ठाउँ लाग्ने भनेको त्यो कास्टाकुरा हो, जहाँ म पर्सि जाँदैछु। सो त्यहाँको भिडियो र भ्लग नछुटाउनु होला है, एकदमै बवाल छ त्यहाँको, एकदमै बवाल। सो गाइज आजको भ्लगमा यति नै थियो है। अब हामीहरू घर जान्छौँ। राति खाना खाने सुत्ने सबैले गर्ने है, सबै घरै बसौँ, धेरै घुम्नुहुन्न हामी जसरी। अनि के भन्नु छ, यस्तै छ, स्टे ट्युन्ड, वाच गरिदिनु होला है। ल गाइज बाई।